आजको यो पुस्तक विमोचन, कृतिहरूको विमोचनका लेखक मधुसूदन पाण्डेजी, अब यहाँ यति विशिष्ट साथीहरू हुनुहुन्छ कि मैले धेरै भन्न सक्ने केही अवस्थै देख्दिनँ। सबैलाई मेरो आग्रह के छ भने सम्बोधन गर्ने कुरा पनि भएन, अब कोही छुट्नुभयो भने फेरि रिसाउनु पनि हुन्छ तपाईँहरू, त्यो पनि छ। होइन, पहिले त एउटा भनिहाल्नु, रस्साकसी चाहिँ नि हाम्रो पार्टीभित्र छैन, त्यस्तो होइन, तपाईँहरूले जसरी लिनुभएको छ। अफकोर्स धेरै महिनापछि नेपाली कङ्ग्रेसको केन्द्रीय समिति चलेको भएर अलिकति एजेन्डाहरू पनि सिरियस एजेन्डाहरू भएको भएर जानुपर्ने, अलि छिटै जानुपर्ने पनि हुन्छ। मलाई त डाक्टर शोभाकर पराजुलीजीले जब भन्नुभयो, मैले त मधुसूदनजीलाई चिनेको होइन, अनि भन्नुभयो कि एकैचोटि 104वटा भन्नुभएको थियो क्यारे उहाँले, होइन? 104वटा पुस्तकको विमोचन मैले भने के गर्न खोज्या हो भन्ने लाग्यो मलाई, अचम्म पनि लाग्यो, हर्षित पनि भएँ। तर यहाँ आएपछि उहाँको बारेमा जुन कुराहरू यहाँहरूले राख्नुभयो, शोभाकरजीले पनि राख्नुभयो र दुईटा समीक्षा गर्ने साथीहरूले पनि राख्नुभयो, त्यसले साहित्य के हो भन्ने कुरा पनि बुझियो। हामी आर्टिकल कहिलेकाहीँ लेख्छु म, आर्टिकल एउटा लेख्नु पऱ्यो भने पसिना पसिना आउँछ, यता मिलेन भन्छौँ, उता मिलेन भन्छौँ। एउटा आर्टिकल लेख्नु पऱ्यो भने एक पेजको एउटा आर्टिकल 1200 वर्ड्सको शब्दको आर्टिकल लेख्नु पऱ्यो भने 7 दिन 8 दिन 10 दिन लाग्छ। उहाँले कसरी गर्नुभयो होला भन्ने लाग्छ। त्यो गर्ने क्रममा किरण पन्थीजी नभएको भए सायद उहाँले गर्न सक्नुहुन्न थियो। किरण पन्थीजीलाई नै सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु। साथै मधुसूदनजीको जन्मदिन पनि हो आज। जन्मदिनको दिन यो जुन हामीहरूले उहाँले अवसर जुराइदिनु भयो, त्यो उहाँलाई शुभकामना र अझ यस्ता कृतिहरू धेरै आउन् भन्ने विश्वास पनि लिएको छु। आदरणीय साथीहरू, मधुसूदनजीको यो यसै हेर्दाखेरि उहाँ डेमोक्रेट हुनुहुन्छ भन्ने कुरा त यहाँको अनुहारहरूले नै बुझिसक्यौँ हामीले, त्यसमा त शङ्का भएन क्यारे, होइन? झन् किरणजी नै यहाँ उभिसकेपछि सकियो, त्यसमा त हामीहरूलाई शङ्का छैन। तर उहाँको पुस्तकबाट पनि के बुझिन्छ, उहाँले जे जे गर्नुभएको छ या अनुवादित छ त्यसबाट के बुझिन्छ भने उहाँले डेमोक्रेसीलाई कसरी नेपालीमा अनुवाद गरेर लग्ने भन्ने कुराहरू पनि बुझिएको लाग्यो मलाई। र उहाँ, मलाई थाहा छैन, मैले भने नि म त चिन्दिनँ उहाँलाई, तर गान्धीजीसित अलिकति बेसी प्रभावित भएको हो कि भन्ने मैले पाएँ। किनभने यसमा पटक पटक धेरै अनुवाद गर्नुभएको छ गान्धीजीको बारेमा। 8-10 वटा त उहाँले अनुवादित पुस्तकहरू नै छ होला जस्तो लाग्छ मलाई। र बीपीका विचारहरूको बारेमा पनि उहाँले आफ्नो लेख्नुभएको छ। हामीले पढाएको छैनौँ, हामीले यसै पुस्तकहरूको बारेमा सुन्दाखेरि गर्दाखेरि मलाई के लाग्छ भने अहिले मेरो रिक्वेस्ट मधुसूदनजीलाई, अहिले नेपालको जुन अवस्था छ, राजनीतिक अवस्था, सांस्कृतिक अवस्था, धार्मिक अवस्था, सामाजिक अवस्था, त्यो अवस्थालाई चित्रण गर्नुपर्ने आवश्यकता मैले देखेको छु। तपाईँको नजरमा अलिकति घुमेर, माने काठमाडौँ बसेर त हुँदैन, काठमाडौँ बस्नुभयो भने अब तपाईँ बौद्धतिर बस्नुहुन्छ क्यारे, त्यता अनि त्यसपछि केही पनि थाहा हुँदैन। काठमाडौँभन्दा बाहिर गएर दाङै जानुभयो भने पनि दाङ जानुहोस्, अलिकति रोल्पा रुकुम जानुहोस्, के छ अवस्था भन्ने नेपालको अवस्थाको बारेमा हामीहरूले तपाईँको लेखबाट माने पुस्तकबाट हामीहरूले थाहा पाउँ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, तपाईँ बीपीसित पनि अलिकति मिल्दा जुल्दा भएको मैले पाएँ त्यो पुस्तकबाट, त्यो नोटबाट। त बीपीको प्रजातान्त्रिक समाजवाद जुन हामी भनिरहेका छौँ, अहिलेको परिस्थितिमा नेपालको अहिलेको अवस्था, विश्वको अहिलेको अवस्थामा प्रजातान्त्रिक समाजवाद अझ बढी सान्दर्भिक त छ, त्यो सबै देशमा त्यो लागू भइरहेको छ। त नेपालमा बीपीले आफ्नो जमानामा केही कुराहरू भन्नुभयो, मेरो जस्तै एउटा सानो घर होस्, केटाकेटी स्कुल जान सकुन्, करेसाबारी होस्, दुने गाई होस्, हलगोरु होस् भन्ने कुराहरू राख्नुभएको थियो। तर अहिलेको परिस्थितिमा, अहिलेको एआईको जमानामा भनौँ न, कसरी हामीहरू बीपीको प्रजातान्त्रिक समाजवादलाई गाउँपालिकासम्म पुर्याउन सक्ने, त्यो कल्पना गरिकन तपाईँले एउटा पुस्तक लेखिदिनु भयो भने नेपाललाई, नेपालीलाई त्यसले एउटा मेसेज दिन सक्छ भन्ने मलाई लाग्छ। अहिले राजनीतिक कुरा त अब के गर्ने होइन, राजनीति केही छँदै छैन भने पनि हुन्छ। हामी कति गन्दा खेल खेलिरहेका रहेछौँ भने तपाईँको संसदको सर्वसम्मतिबाट सम्मति माने समितिहरूबाट पास हुन्छ, अनि संसदमा आइसकेपछि त्यहाँ हेरफेर हुन्छ। त्यो त सरासर मैले भन्नुपर्दा एउटा अपराधी काम हो। को दोषी हो के हो अहिले म त भन्न सक्दिनँ, हामीलाई थाहा हुँदैन। तर जो पनि दोषी हुन् तिनीहरूलाई हामीहरूले क्षम्य गर्नु हुँदैन, कुनै पनि हालतले क्षम्य गर्नु हुँदैन। यो कुलिङ पिरियडको मैले कुरा गरेको। यसरी गर्न थालियो भने देश कता जान्छ? यहाँ पुराना सांसद, पहिले पहिलेका सांसदज्यूहरू पनि हुनुहुन्छ। यस्तो घटना मैले त सुनेको थिइनँ, लक्ष्मणजीले सुन्नुभएको थियो कि उहाँ कृष्ण किशोरजीले पनि सुन्नुभएको थिएन होला, तपाईँले पनि सुन्नुभएको थिएन होला। हत्तेरीका सुन्नुहोस् न, तपाईँ कहाँ धर्मको बारेमा कुरा गरे। त यो मैले किन भनेको भने हामीहरू राजनीति गरिरहेका छैनौँ भनेर भन्न खोजेको। राजनीति गर्ने क्रममा हामीहरू अलिकति पनि निष्ठावान भइदिएको भए यस्ता, यो गल्ती होइन, यो गल्ती गरेको हो, कसले गरेको हो, गल्ती गरेको भन्दैन, गल्तीको कुरै भएन, यो अपराध हो। संसदीय समितिबाट एउटा कुरा पास हुन्छ, अनि त्यो संसदीय समितिबाट पास भइसकेपछि त्यसलाई तोडमटोड गरेर अगाडि लग्ने जसले गरेको भए पनि त्यो क्षम्य हुन सक्दैन। त्यस्तो अवस्थामा हामी सांसदहरू छौँ। हाम्रो पनि कमी कमजोरी छ, हामीहरूले पनि पढ्नु पर्थ्यो, पढ्ने बानी त हामी पनि राख्दैनौँ, फेरि त्यो पनि छ अवस्था। थियो थिएन भनिकन थियो कि त्यसपछि लास्टमा बाँड्ने क्रममा थपिया हो कि। त अहिले देशको जुन राजनीतिक अवस्था छ, सांस्कृतिक अवस्था छ, धार्मिक अवस्था छ, आर्थिकको कुरै नगरौँ, कति नराम्रो गरी हामी फसिरहेका छौँ आर्थिक उसमा। यो सबै कुरालाई ठिक गर्नको निम्ति राजनीति नै सबैको गुरु रहेछ। तर राजनीति हामी नै ठिक छैनौँ भने त कहाँबाट अगाडि बढ्छ? समस्या त्यहाँ भएको छ। हामी ठिक हुनु पर्यो। हामी भनेको तपाईँहरूलाई मैले भने होइन, हामी माने राजनीतिज्ञहरू ठिक हुनु पर्यो। राजनीतिज्ञहरू नै अहिले ठिक छैन। तपाईँको मेरो मान्छे छ भने त्यसलाई कारवाही हुँदैन, तर तपाईँहरूका कोही मान्छे त्यही कारणले फसेको छ भने उसलाई कारवाही हुन्छ, माने दण्डहीनता भनौँ न, दण्डहीनता बढ्दो छ, भ्रष्टाचारको सीमा नागिसक्यो। प्रदेशको अवस्था हेर्नुहोस्, 1 गते होइन बागमती प्रदेशको बजेट आएको, आज कति गते हो? 17 गते, 17 दिन भइसक्यो, एक दिन पनि चल्न सकेको छैन बजेट भाषण आइसकेपछि, किनभने त्यहाँ बदमासी भएको छ। तपाईँको मधेस प्रदेशमा पनि त्यही हाल छ। गण्डकी प्रदेशमा त अर्थ सचिवले आफ्नै वार्डमा 10 करोड रुपियाँ हालिदिनु भएछ। लौ हेर्नुहोस्, माने हामी के गर्न खोजेको, कहाँ जान खोजेको हामी? यस्ता कुराहरूले तपाईँहरूको लेखनले हामीहरूलाई घचघचाइरहनु पर्ने हुन्छ। तपाईँहरूले कडा तरिकाले लेखिरहनु पर्ने हुन्छ र हामीहरू जस्ताहरूलाई, राजनीति गर्नेहरूलाई प्रेरणा पनि दिनु पर्यो र घचघचाइ पनि रहनु पर्यो, तिमीहरू यहाँ गलत छौ है भनिकन। तपाईँहरूको पनि कमी कमजोरी छ। त्यो कमी कमजोरी के छ भने यस शेखर रिसाउँछ कि भनेर हेर्नुहुन्छ, शेरबहादुरजी रिसाउनुहुन्छ कि भनेर हेर्नुहुन्छ। रिसाउने कुरा होइन यो, देशलाई बनाउनको लागि हामी के गर्दैछौँ भन्ने कुरा तपाईँहरूले गर्नु पर्यो। तपाईँहरूको पनि त्यो कहिलेकाहीँ मलाई लाग्छ त्यतिका तपाईँहरूले अलिकति हामीहरूलाई घचघचाइदिनु भयो भने कति राम्रो हुन्थ्यो। तपाईँहरू गरिरहनुहुन्छ, पुस्तक मात्रै होइन, आर्टिकलहरू पनि तपाईँहरूको आइरहेका हुन्छ, त्यसैमा पनि तपाईँहरूले हामीहरूलाई घचघचाइदिनुहोस् त। त्यसले के गर्छ भने हामीहरूलाई पनि एउटा प्रेरणा पाउँछौँ र अझ राम्रो गर्ने प्रेरणा हुन्छ र गलत गरेका व्यक्तिहरूलाई चाहिँ गलत गरेको छौ, अब मैले कन्ट्रोल गर्नुपर्छ भन्ने छ। तपाईँको ओभरसाइट इन्स्टिट्युसन्सहरू कस्तो भइसक्यो भने केही गर्नै नसक्ने भए। अब त्यो अख्तियार होस्, त्यो निर्वाचन आयोग होस्, त्यो महालेखा परीक्षकको महालेखा नियन्त्रक होस् या कुनै पनि ओभरसाइट इन्स्टिट्युसन्सहरू गर्नै नसक्ने भयो। त्यो डेमोक्रेसी स्ट्रेन्थेन कसरी हुन्छ जबसम्म कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, संसद यिनीहरू र ओभरसाइट इन्स्टिट्युसन्सहरू बलियो भएन भने डेमोक्रेसी त बलियो हुन सक्दैन। डेमोक्रेसी बलियो भएन भने विकास हुन सक्दैन। तपाईँहरूको मनमा होला त्यसो भए चाइनामा कसरी विकास भइरहेको छ, डेमोक्रेसी त छैन भन्ने होला भने चाइनामा विकास यो इन्स्टिट्युसन्सहरू बलियो भएको छ। इन्स्टिट्युसन्सहरू बलियो भएको नाताले उहाँ विकासहरू भइरहेको छ। यहाँ पनि हामीहरूले इन्स्टिट्युसन्सहरूलाई बलियो बनाइकन अगाडि जानको लागि तपाईँहरूको कलम चल्नु पर्यो। तपाईँहरू कलम चलाउने व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूले कलम कसैले आर्टिकल लेख्नुहोस्, कसैले कविताबाट लेख्नुहोस्, कसैले गीत बनाउनुहोस्, कसैले तपाईँको पुस्तक लेख्नुहोस्। त्यसरी गरेर अगाडि जानुभयो भने नेसनलाई, राष्ट्रलाई हामीले केही तपाईहरूले एउटा मार्गचित्र हामीहरूलाई दिन सक्नुहुन्छ, हामी त्यही हिसाबले अगाडि बढ्छौँ। यति भन्दै म फेरि एकपटक मधुसूदन पाण्डेजीलाई मुरी मुरी धन्यवाद दिँदै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।